नेपाललाई मन नपराउने, कसैले भारतलाई मन नपराउने। अब अग्निवीर आएपछि विश्वमा एउटै देश हो जहाँ भिसा लाग्दैन। 7.9 देखि 7 अर्ब बराबरको सामान निर्यात गर्दो रहेछ। ल, मेरो भिडियोमा स्वागत छ। मेरो च्यानललाई सब्सक्राइब गर्नु, भिडियो सेयर गर्नु भन्दा पनि सिधै कुरातिर लागौँ। यो यसो गर्दाखेरि भिडियो लामो पनि हुन्छ, त्यसै कारणले सिधा टपिकतिर जाउँ है त। पछिल्लो समय मैले बनाएका भिडियोहरू भारत नेपाल सम्बन्ध बारेमा, सम्बन्ध भन्दा पनि भारत नेपाल बिचको रोजगारी कस्तो छ, नेपालीहरू भारततिर कति आउँछन् जान्छन्, सीमा कस्तो छ लगायत भारतीय सेनामा अग्निवीर आएपछि नेपालमा भर्ती नगएको र नेपालीहरू भर्ती हुन चाहन्छन् चाहन्नन्, भर्ती हुन चाह्यो भने कस्तो छ के छ, अग्निवीरमा कस्तो छ भन्ने विषयमा भिडियो बनाएको थिएँ र त्यसमा धेरैजनाको आफ्नो आफ्नो प्रतिक्रियाहरू पनि आयो। त्यसै बिचमा मैले चाहिँ आज थोरै टपिक चेन्ज गरेर के छ त यो नेपाल भारत बिच हामीहरूले जति गाली गर्छौँ ऊ गर्छौँ, कसैले नेपाललाई मन नपराउने, कसैले भारतलाई मन नपराउने, कसैले यस्तो भयो त्यस्तो भयो भनेर कुरा नबुझिकन कुराहरू गर्छौँ नि त। त्यसै कारणले गर्दाखेरि हामी नेपाल र भारतबिच कस्तो आयात निर्यात कति हुन्छ र के कस्तो सम्बन्ध छ, कहाँ कहाँ नेपाली भारतमा कति छन् र भारतीयहरू नेपालमा कति छन्, के के कारणले छन्, बसोबास गरिरहेका छन् भन्ने विषयमा भिडियो बनाए अलिकति मैले यहाँ लिएर आएको छु केही कुराहरू, त सुन्नुहोस् है त कस्तो छ भनेर। पछिल्लो समय मैले विशेष गरी त हामी नेपालीहरू अहिले भारतमा भर्ती खुलेको छैन, भर्ती बन्द भयो अनि धेरैजना युवाहरूले चासो देखाउनु भएको थियो। त्यो विषयमा मैले भिडियो बनाएको थिएँ। धेरैजनाले सकारात्मक प्रतिक्रियाहरू पनि दिनुभएको थियो र कतिजनाले अग्निवीर आएपछि मन नपराउनु भएको पनि देखियो। त्यसमा हुन पनि हो, अब अग्निवीर आएपछि अब लामो समय रोजगारी हुन्न, लाइफ टाइम भएन, पेन्सन पाइन्न, अनि जम्मा 4 वर्षको 4 वर्षमा लमसम 20 लाख नेपाली पेन्सन जाँदाखेरि पाउने, अनि यता सेलेरी भनेको 30 देखि 40 हजारबाट सुरु हुन्छ, त्यही लास्टसम्म 50 हजार होला, करिब करिब नेपाली 1 लाखसम्म रिटायर जाने बेलामा होला, त्यही थियो। अनि अहिले चाहिँ कस्तो छ भने नेपालको व्यक्तिहरू पनि भारतमा धेरै व्यापार व्यवसायहरूमा हुनुहुन्छ भने भारतीयहरू पनि नेपालमा हुनुहुन्छ। किन भन्दा नेपाल भारत भनेको बिना विश्वमा एउटै देश हो जहाँ भिसा लाग्दैन, पासपोर्टहरू बनाउनु पर्दैन। नत्र भने अरू देशमा सबै चाइना लगायत अन्य देशमा सबै देशमा चाहिँ पासपोर्ट बनाउनु पऱ्यो, त्यसमा त्यही अनुसारले जानु पऱ्यो। र भारत र नेपालबिच चाहिँ पहिल्यैदेखिको भिसा र पासपोर्टको जरुरत नपर्ने ठाउँ। अनि त्यसै बिचमा अहिले अब नेपालले भारतबाट कति आयात गर्छ त भन्ने कुराहरू पनि छ। अब नेपालले भारतसँग कति आयात गर्दो रहेछ त भने 2024 अनुसार भारतले नेपालमा करिब 7.9 देखि 7 अर्ब बराबरको सामान निर्यात गर्दो रहेछ। भन्नेको मतलब हामीले नेपालमा किन्दो रहेछ होइन त, डलर, त्यो पनि डलरमा है, 6.9 देखि 7 अर्ब डलरको आयात गर्ने रहेछौँ हामीले नेपालमा। भनेपछि भारतले त्यति नेपालमा निर्यात गर्छ, व्यापार गर्छ। त्यसै गरी के केमा गर्छ त भन्दा पेट्रोलियम पदार्थ, फलाम तथा स्टिल, गाडी पार्ट्स, औषधि, मेसिनरी र खाद्यान्न। यो सबै फेरि एकदम महत्त्वपूर्ण चिज पनि हो, हामीलाई नभई नहुने चिज पनि हो। यो सबमा चाहिँ भारतले नेपालमा सामानहरू निर्यात गर्छ, हामीले किन्छौँ। अब यसमा तपाईँको पेट्रोलियम पदार्थ त्यो पनि एकदम जरुरत चिज हो। पेट्रोलियम पदार्थ नभए नेपालमा छँदै छैन। अब फलाम स्टिलहरू पनि नेपालमा उत्पादन हुन्न, अनि गाडी र तथा पार्ट्सहरू पनि त्यो पनि सम्भव छैन। अनि औषधि भनेको कुरा पनि औषधि पनि केही मात्रामा होला, नत्र भने नेपालकै जडीबुटी आएर इन्डियामा बनियो, त्यही हामीले किन्ने, त्यो पनि सम्भव छैन। मेसिनरी भनेपछि सबै त्यही मेसिनमा आइहाल्यो। खाद्यान्न भनेपछि झन् त्यो त नभई नहुने, खाद्यान्नमा कुनै पनि त्यसमा कटौती नै छैन। खाद्यान्न भनेको एकदम जरुरत चिज पनि हो हाम्रो दैनिक जीवनमा। अनि नेपालले भारतमा कति निर्यात गर्छ, अब हाम्रो देशले भारतमा कतिको व्यापार गर्छ त भनेको नेपालबाट भारततर्फ करिब 0.8बाट 1 अर्ब बराबरको सामान, यति डलरको 1 अर्ब बराबर डलरको सामान जान्छ नेपालबाट भारतमा। भनेपछि कति अन्तर छ हेर्नुहोस्, जम्मा 1 अर्ब डलरको नेपालबाट भारतमा आउने रहेछ। त्यसमा के के को जाँदो रहेछ त भन्दा अलैँची, सोयाबिन, पाम तेल, जुस, जुत्ता, कार्पेट र अलिअलि फलामजन्य सामग्रीहरू पनि जाँदो रहेछ, जो यो कच्चा पदार्थ जस्तो। यति चाहिँ सामानहरू जम्मा नेपालबाट भारत आउँछ। र अब भारतमा चाहिँ नेपालबाट आएको सामानहरू भनेको कमै मात्रामा भेटिएला, मेड इन नेपाल लेखेको त्यति रहेछ होइन त। अनि अब व्यापार घाटा भन्नुपर्दाखेरि चाहिँ नेपालले भारतबाट धेरै सामान किन्ने र कम बेच्ने भएकोले ठुलो व्यापार घाटा छ। 2023-24मा मात्रै भारतसँग नेपालको व्यापार घाटा भनेको 893 अर्ब नेपाली रुपियाँ। ले हेर्नुहोस् त, बाफ्रे, 893 अर्ब नेपाली रुपियाँको चाहिँ घाटा हुने रहेछ। भनेपछि कत्रो घाटा छ हाम्रो देशमा। अब कति नेपाली भारतमा छन् त भन्दाखेरि ठ्याक्कै सरकारी आङ्कलन चाहिँ होइन, किनकि नेपाल भारतको खुल्ला सीमा छ। तर विभिन्न ठाउँ अनुसार भारतमा बस्ने काम गर्ने नेपाली 30 लाखदेखि 50 लाखसम्म रहेछन्। यसमा कामदार, विद्यार्थी, सेना, सुरक्षा गार्ड, होटल कामदार आदि सबै आउँछन्। अनि मैले भने तपाईँलाई पछिल्लो समय सेनाको पनि आयो यहाँ, सुरक्षाकर्मी भनेपछि सेना सुरक्षाकर्मी। अब नेपालबाट अहिले त भर्ती बन्द भयो, नत्र भने नेपालबाट त्यति धेरै ठुलो सङ्ख्यामा नेपालीहरू भर्ती हुन्थे, युवाहरू भर्ती हुन्थे। त्यो भर्ती भएपछि के थियो त भन्दा धेरैजनालाई विदेश जानबाट वञ्चित पनि थियो। उनीहरूको परिवारहरू नेपालमा हुन्थे र उनीहरूले उच्च शिक्षा हासिल गर्न सक्थे छोराछोरीहरूले, र त्यसपछि उनीहरूले छोराछोरीहरूलाई राम्रो शिक्षा पढाउनको लागि कुनै पनि ठाउँमा खर्च गर्न सक्थे। त्यति धेरै युवाहरूको यहाँ रोजगारी थियो। अहिले चाहिँ बन्द जस्तै अवस्थामा छ। अब यो खुल्छ खुल्दैन भन्ने कुराहरू भनेको यो पछिको कुराहरू भयो। अनि विशेष गरी कुन कुन स्टेटमा, राज्यमा, प्रदेशमा धेरै छन् त भारतमा भनेपछि दिल्ली, मुम्बई, देहरादुन, दार्जिलिङ, सिक्किम, आसाम, बेङ्गलुरु होइन, यी ठाउँहरूमा चाहिँ एकदम धेरै नेपालीहरू छन्। यी ठाउँहरूमा अब कामदारहरू धेरै। अब यो सैनिक सुरक्षा गार्डहरू भनेको त्यो ठाउँहरूमा कम हेर्ला, अरू अरू स्टेटमा पनि छन्, प्रहरीहरूमा पनि छन् होइन, ती ठाउँहरूको पनि हो। र यो ठ्याक्कै सरकारी आँकडा चाहिँ होइन, एउटा यो अनुमानको आधारमा त्यति ठाउँहरूमा धेरै मात्रामा छन्। अनि कति भारतीयहरू नेपालमा छन् त भन्दाखेरि नेपालमा बस्ने भारतीय मूलका मानिस वा कामदारहरू सङ्ख्याका अनुमानित कुरा गर्नुपर्दा करिब 5 लाखदेखि 6 लाखसम्म छन् जम्मा। सो हेरिहाल्नुहोस्, अब नेपालीहरू 30 लाखदेखि 50 लाख भारतमा छन् भने भारतीयहरू जम्मा कति छन् त 5 लाखदेखि 6 लाखसम्म भनेको एकदम न्यून। व्यापार, शिक्षा, होटल उद्योग, मेडिकल र धार्मिक लगायत धेरै व्यावसायिक क्षेत्रमा नेपालमा बसोबास गर्दै आएका छन् भारतीयहरू। किन भन्दा भारतमा ठुलो ठुलो लगानी भएका व्यक्तिहरू नेपालमा लगानी गर्नको लागि उत्साहित पनि हुन्छन्, नेपालमा व्यापार गर्नको लागि ठाउँ पनि राम्रो, नेपाली इमान्दार पनि हुन्छ। त्यसै कारणले गर्दा त्यो ठाउँमा लगानी गर्नको लागि उनीहरू एकदम इच्छुक हुन्छन् र त्यो ठाउँमा उनीहरू नेपालमा त्यो क्षेत्रमा धेरै धेरै छन्। अनि अब नेपाल भारत बिचको सम्बन्ध किन महत्त्वपूर्ण पनि छ त भन्दाखेरि खुल्ला सीमा छ एउटा कुरा होइन, अरू देशमा जस्तो धेरै कडी कडाइ छैन, खुल्ला सीमा पनि छ, रोजगारी छ, व्यापार छ, जलविद्युत छ, धार्मिक तथा सांस्कृतिक सम्बन्धहरू करिब करिब मिल्छ सबै कुराहरू। अनि भारतीय बन्दरगाह मार्फत नेपालको अन्तर्राष्ट्रिय व्यापार पनि छ, जस्तो कि भारतबाटै नेपालले जति पनि सामानहरू विदेश पठाउनु पर्यो भने भारतकै बन्दरगाह हुँदै जानुपर्छ, हवाई मार्ग होस् चाहे जलमार्ग, सबै भारतको बन्दरगाह भएर जानु पर्यो। त्यसले गर्दाखेरि पनि नेपाललाई सजिलो छ, पानी जहाजबाट लानु पर्यो, समुद्री मार्गबाट या रेलबाट लानु पर्यो, या कुनै पनि क्षेत्रबाट लानु पर्यो भने भारतबाट एकदम सजिलो र भारत भएरै अन्य देशमा जान्छ। अन्य देशको पनि ल्याउनु पर्यो भने भारतको बाटो हुँदै नै सबै सामानहरू ल्याउने हो। त्यसले गर्दा यी कुराहरू छन्। अब अन्तिममा कुरा आउँछ भारतीय सेनामा। अब नेपाल र भारतबीच नेपाली नागरिकलाई भारतीय सेनामा भर्ती हुन पाउनुको कारण भनेको 1985 को सन्धि पनि हो। त्यसमा के छ उल्लेख छ भने यो सन्धिमा 31 जुलाई 1950 मा नेपाल र भारतबीच भएको थियो, जुन सन्धि दुई देशका नागरिकलाई खुल्ला सीमा प्रयोग गर्न पाउने, बसोबास गर्न पाउने, काम गर्न पाउने, व्यापार गर्न पाउने, समान आर्थिक अवसर पाउने भनेको मतलब नेपाल र भारत बिचको नागरिकहरूले भारतको नागरिकले पनि नेपालमा गएर व्यापार व्यवसाय गर्न पाए र समान अधिकार पाए भने नेपालकोले पनि भारतमा पाए। यो चाहिँ सन्धिमा छ। अब यसै कारण नेपाली नागरिकले भारतमा काम गर्न, व्यवसाय गर्न, शिक्षा लिन र भारतीय सेनामा भर्ती हुनको लागि अवसर पाएका हुन्। अब यो कुरा छ। र भारतीय सेनामा नेपाली भर्ती कसरी सुरु भयो भने गोर्खा सैनिकको इतिहास भने 1950 भन्दा धेरै पुरानो। अनि सुरु कहाँबाट भयो त भन्दा सन् 1815 मा भएको रहेछ। पछि यसमा ब्रिटिसहरूले गोर्खाली सैनिकको बहादुरी देखेर भर्ती सुरु गरेका थिए। त्यसपछि ब्रिटिस भारतीय सेना, त्यसपछि स्वतन्त्र भारतको सेनामा पनि गोर्खा रेजिमेन्ट कायम रह्यो। यसरी सेनाको भर्ती चाहिँ सुरुवात भएको रहेछ। नेपाली किन भर्ती हुन्छन् त भने मुख्य कारण भनेको राम्रो तलब पनि भयो, अर्को कुरा पेन्सन भयो, परिवार सुविधा भयो, सम्मान भयो, रोजगारीको अवसर भयो, सबै कुरा राम्रो भयो। तर अहिलेको समयमा आएर अब त्यो सन्धिअनुसार भएन, अग्निवीर भयो। नत्र भने पहिलाको हाम्रो पुर्खाहरूको कुरा गर्ने हो भने उहाँहरूले राम्रो यहाँ सेवा गर्नुभयो र त्यो सेवाले गर्दा आज पनि हाम्रो पुर्खाहरू कतिजना हजुरबाहरू, जिजुबाजेहरू हुनुहुन्छ, सुबेदार, लेफ्टिनेन्ट, क्याप्टेन भएर पनि रिटायर निस्किनुभयो कतिजना, र उहाँहरूले कमाइदिएर उहाँहरूले नै फेरि जग्गा जमिन लिइदिएर राम्रो ठाउँमा घर लिइदिएर या व्यापार व्यवसाय गर्नको लागि पैसा राखिदिएर आज हामी त्यहाँसम्म पनि पुगेका छौँ। जसको हुनुहुन्छ, जसको हुनुहुन्न त्यो अलग कुरा भयो। अनि विशेष गरी गोर्खा राइफल्समा नेपाली युवाहरूलाई लामो समयदेखि भर्ती हुँदै आएका थिए, यसै कारणले गर्दा। अनि धेरै कुराहरू, यी कुराहरू तपाईँहरूले सुन्नुभएको पनि थिएन होला। यसमा विशेष गरी भनेको कतिजनाले के गर्छन् त भन्दा विवाद गरेर भड्काउने काम पनि गर्छन्। नेपालमा केही मानिसहरूले के भन्छन् त भन्दा विदेशी सेनामा नेपाली जानु उचित होइन, युवा शक्ति बाहिर गयो, राष्ट्रिय सुरक्षामा सम्बन्धित प्रश्नहरू उठ्छन् अनि भन्दै यस्ता कुराहरूको आलोचनाहरू पनि गर्छन्। तर अर्को पक्षले के भन्छ त भन्दा दुई पक्ष हुन्छ, कुनै पनि क्षेत्रमा दुई पक्ष हुन्छ। अर्को पक्षले के भन्छ, रोजगारी पनि हुने भयो, आर्थिक सहयोग पनि हुने भयो, आर्थिक अनि फेरि गोर्खालीको पहिचान पनि हुने भयो, नेपाल भारत बिचको एउटा राम्रो सम्बन्ध पनि हुने भयो भनेर फेरि अर्को पक्षलेहरू पनि भन्छ। यसकारण यसलाई हामीले सकारात्मक रूपमा पनि मान्छौँ। अहिलेको अवस्था भन्ने हो भने हाल पनि नेपाल र भारतबीच खुल्ला सीमा र 1950 सन्धिका कारण नेपाली नागरिकले भारतमा सहज रूपमा काम गर्न सक्छन्। भारतीय गोर्खा सेनाको भर्ती भने समय समयमा खुल्ने नीतिअनुसार खुल्ने रोकिने गर्छ। नेपालमा भर्ती जाने नजाने भनेको त्यो समयअनुसार भ्याकेन्सी खुलेर त्यो अवस्थामा जान्थ्यो, तर अहिले भने अब बन्द अवस्थामै छ। अनि मैले तपाईँहरूलाई अहिले भने होइन, नेपाल भारत बिचको सम्बन्ध कस्तो छ भनेर अहिले कुराहरू धेरै कुराहरू मान्छेले बाहिरी रूपमा नबुझिकन त्यो विषयमा भारतमा जानु उचित छैन, यो छैन भने पनि कति धेरै नेपालीहरू छन् त होइन, त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ। नेपालीहरू यति धेरै सङ्ख्यामा भारतमा आएर काम गरिरहेका छन्। आज हामीहरूले गर्दा उनीहरूलाई पनि असर पर्छ कि भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। हामीले आफ्नो मात्रै हेर्नुहुन्न। आज तपाईँले भारतको बारेमा त्यस्तो कुराहरू गर्नुहुन्न होइन, जानुहुन्न, सेनामा भर्ती हुनुहुन्न, हामी नेपालमै गर्छौँ, त्यो कुराहरू गर्नुभयो। भारतबिच यस्तो भारतलाई गाली गर या यस्तो गर भनेर तपाईँले सोच्नुभयो भने यी 40-50 लाख युवाहरू रोजगारी गरेका व्यक्तिहरू कहाँ जाने त? अनि फेरि नेपालमा भएका 5 देखि 6 लाख व्यक्तिहरू भारतका कहाँ जाने? ती कुराहरू हुन्छ। त्यसै कारणले गर्दा विवाद भन्ने कुराहरू साना साना हुँदै गर्छन्, ती कुराहरू सल्भ पनि हुन्छ, हामीले त्यो कुरा बुझ्नुपर्छ। तर पछिल्लो समय मैले तपाईँहरूलाई भने भारतीय सेनामा अग्निवीर आयो। अग्निवीर आएपछि के भयो त? नेपालमा भर्ती गएन। नेपालमा भर्ती नजानेको कारण के हो? नेपालसँग भारतले पर्मिसन त माग्यो, तर नेपालले यसमा ठोस निर्णय लिन सकेन। किन लिन सकेन त भन्दा 4 वर्षपछि हाम्रो जवानहरू कहाँ जाने, हाम्रो युवाहरू कहाँ जान्छन् त? भारतकामा भएका त 25% त्यहीँ र 75%लाई निकाल्छ। 75%लाई के हुन्छ त? हरेक प्रदेशमा प्रदेशको पुरै प्रहरीहरू पनि छ र केन्द्रीय प्रहरीहरूको बल पनि छ र कति ठाउँमा आरक्षण पनि दिएको छ, 4 वर्ष गरेर निस्किनलाई त्यहाँ राख्न पनि दिइरहेको छ। त्यसले गर्दा उनीहरूलाई त छ, तर नेपालीहरूलाई के भयो त? नेपालमै जान पर्यो। त्यसले गर्दा अब नेपाल सरकारले यो पनि सोच्ला कि भारतीय प्रहरीलाई भारतीय सेनालाई जसरी आरक्षण दिएको छ त्यस्तै अनुसार हाम्रो गोर्खालीलाई पनि दिनु पर्यो, हाम्रो नेपालीलाई पनि दिनु पर्यो भन्यो भने त्यो पनि राम्रै हो। जस्तो मानिहाल्नुहोस्, 4 वर्ष भनेको 20 वर्षको उमेरमा सबैको फिजिकलहरू राम्रै हुन्छ। 20 वर्षको उमेरमा त्यहाँबाट छोडेर नेपाली 20 लाख रुपियाँ आएर अनि त्यो 20 लाख रुपियाँ ब्याङ्कमा ब्याङ्क ब्यालेन्स गरेर त्यसपछि त्यति बेलासम्म तपाईँले बिहा गर्न पाएन, बिहा गर्नुहुन्न। अनि 20 वर्ष पुगेपछि ट्याक्क यतातिर प्रदेशको या केन्द्रको कुनै पनि सेन्ट्रल फोर्समा या स्टेट पुलिसमा चाहिँ भर्ती हुनुभयो भने के भयो त? स्टेट पुलिसमा सुरुवातमै अहिले भनेको नेपाली 80-90 हजार भइहाल्छ। त्यसमा हुने बित्तिकै तपाईँले के भयो, आफ्नो उमेर 60 वर्ष गर्न पायो, त्यो एकदम राम्रो अवसर भयो। तर त्यसको लागि सरकारले पहल गर्नु पर्यो, त्यो एउटा राम्रो कुरा हो। अब हुँदै हुन्न, म हुँदै हुन्न, मलाई मनै पर्दैन भन्ने मान्छेहरू पनि होला, तिनीहरूको लागि होइन। मैले जो चाहनुहुन्छ, कतिजना अहिले पनि बिहानदेखि दौडधुप गरिरहनु भएको छ ब्रिटिसमा हुनको लागि, भारतमा हुनको लागि अहिले विभिन्न देशहरूमा गइरहेका छन्। त्यसै कारणले गर्दाखेरि हुने व्यक्तिहरूको लागि जसको इच्छा छ म हुन्छु, के अरे 4 वर्ष केही भए पनि हुन्छु भन्ने युवाहरू पनि छन् होइन। 4 वर्षदेखि भारतीय सेनाले जस्तै त्यहाँबाट निस्किएपछि प्रदेश प्रहरी लगायत अन्य ठाउँमा गरिदियो भने त्यसपछि हुन्छु भन्नेहरू पनि होलान्। त्यसरी गर्दाखेरि के हुन्छ त, सबैले मिलाएर सरकारले पहल गर्यो भने राम्रो हुनसक्छ। अब कुरो आयो सरकारले पहल गर्ला नगर्ला त्यो अर्को विकल्प कुरा हो। अनि म यो पनि भन्न चाहन्छु, हाम्रो देशको युवाहरू के गर्छन् त, धेरै भड्काउने, अरूलाई अरूको भिडियोमा गएर सकारात्मक चिजहरू नलेखिन नकारात्मक चिजहरू लेख्ने। त्यस्तो गर्दा के हुन्छ त भन्दाखेरि अरूलाई भड्काउने, आफू पनि नजाने, आफूले पनि नगर्ने। देशमा रोजगारी सबै चिज नेपालमा छैन। नेपालमा रोजगारी भयो भने पनि पर्याप्त मात्रामा महँगाई छ, त्यही अनुसारले सेलेरी छैन। सेलेरी नभएपछि के हुन्छ त, गाह्रो हुन्छ। परिवार पाल्नु पऱ्यो, बच्चा पाल्नु, तपाईँ एकजना मात्रै पालिने होइन, परिवार पाल्नु पऱ्यो, बच्चाहरू पाल्नु पऱ्यो, पढाउनु पऱ्यो। अहिलेको समय गाउँमा बस्ने समय छैन, गाउँतिर कोही बस्दैन। फेरि त्यही देखासेखीमा सहर जानु पऱ्यो, बिहे गर्नु पऱ्यो, सहर जानु पऱ्यो बच्चा बच्चीलाई पढाउनु जानको लागि। अनि पढाउनु जाँदाखेरि त्यही अनुसार खर्च हुन्छ। अनि 30,000 40 20,000 30,000को जागिर तपाईँले प्राइभेट गरेर काम छैन, सक्दै सक्नुहुन्न। एकजना सुरुवातमा तपाईँ सक्नुहोला, बिहे गरेपछि तपाईँ विदेश जान बाध्य हुन्छ। त्यसले गर्दा के हुन्छ, सरकारी जागिर गर्नुभयो भने 30-40 हजारको हुन्छ, 30-40 हजारमा पनि तपाईँलाई गाह्रो छ। अनि अब मैले फेरि यो भन्दिनँ, अब 30-40 हजारको जागिर थोरैलाई किन गर्ने भनेर तैँले भनिस् भन्ने खोजेको होइन। मैले भन्न खोजेको कि 30-40 हजारकै जागिर भयो भने त सबैले कहाँ पाउँछ त, पाउँछ? जस्तो मानिलिउँ मैले नेपालको म देशमै गर्छु भनेर हिँडेको मान्छे, देशमा कति ट्राई गरेँ भएन, मलाई लेखेकै रहन्छ, मलाई फ्याँकियो, म फ्याँकियो हुनै सकिनँ। तर इन्डियामा आएर भएँ। इन्डियामा नहुने फेरि कोही ब्रिटिसमा गएर भएका छन्। अहिले उडिसामा भनिहाल्नुहोस्, उडिसामा भर्ती खुलेको थियो केही समय अगाडि, नेपालको राष्ट्रिय खेलाडीहरू पनि आएर त्यहाँ भर्ती भए। त्यसै कारणले गर्दा के हुन्छ त, सबैको इच्छा चाहना पनि हो र यो ठाउँमा भयो भने राम्रो हुन्छ भन्ने कुराहरू पनि हुन्छ। यी कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। तर तपाईँले यो कुरा छोड्नुहोस् कि गलत कसैको बारेमा भ्रम फैलाउने, कसैकोमा गएर गलत कुराहरू राख्ने, त्यो कुरा राम्रोसँग नबुझिकन तपाईँले कमेन्टहरू गर्ने गर्दाखेरि के हुन्छ, तपाईँले कुरा राम्रोसँग बुझ्नुहुन्न, बेकारमा तपाईँ नराम्रो उसमा मात्रै फस्नुहुन्छ। त्यसरी पहिला भिडियो पुरा हेर्नुहोस्, के भन्न खोजेको छ, भिडियोमा के छ कुरा, त्यो चिजहरू बुझ्न जरुरी छ। ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुभएको छ भने यो भिडियोको सुरुदेखि अन्तिमसम्मको सबै कुराहरू बुझेर तपाईँले कमेन्ट गर्नुहोला। सबैलाई बाई बाई, टेक केयर। र यो च्यानलमा म तपाईँहरूलाई भन्दिनँ मलाई सब्सक्राइब गर्नु, जोडिनु भनेर। तपाईँहरूलाई इच्छा छ गर्नुहोस्, लाइक पनि इच्छा छ गर्नुहोस्, मन छैन नगर्नुहोस्, त्यसको लागि केही भएन। तर भिडियो चाहिँ पुरा सुन्नुहोस् र बुझ्नुहोस् के भन्न खोजेको छ भन्ने कुरा है त। ओके,